नमस्कार। हिजोको भिडियोको पूरक भिडियोको रूपमा, हिजोको सामग्रीको पूरक सामग्रीको रूपमा म आज यो छलफलमा जुटेको छु। र आज दिनभरको सरकार गठनको रस्साकसी, आन्दोलनरत जेनजी युथ ग्रुपहरूको बीचमा भइरहेको टकराव, त्यसमा नेपाली सेनाले देखाइरहेको अनपेक्षित सक्रियता र राष्ट्रपतिको खुम्च्याइएको भूमिकाले धेरै कुराहरूको सङ्केत गरिरहेको छ। र त्यसमा पनि जस्तो एउटा न्युज आयो जसमा प्रधान सेनापतिले आन्दोलनरत युवा विद्यार्थीहरूलाई दुर्गा प्रसाई र रवि लामिछानेको अथवा रासोपाको पनि सहमति लिनु भनेर भन्नुभएको भन्ने कुराहरू आए। त्यस्तै जेनजी अब जुन विद्यार्थीहरूको भर्चुअल मिटिङमा उनीहरूको बिचमा चाहिँ राज संस्थादेखि विभिन्न विकल्पहरूमा छलफल भएको, त्यसमा अब बालेन शाहले प्रधानमन्त्री हुनको लागि अस्वीकार गरेको अहिलेलाई, र त्यस क्रममा सुशीला जो सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, पहिलो महिला प्रधान न्यायाधीश, उहाँको नाममा करिब करिब सहमति जुटेको भन्ने कुरा आयो। तर अब सेनाको भूमिका यहाँनिर अनपेक्षित र अनप्रेडिक्टेबल देखिन्छ। खासमा सेनाले चाहेको के हो र उसले कुन कुन स्रोतहरूलाई, कुन कुन कुराहरूलाई कन्सिडर गरिरहेको छ भन्ने कुरा धेरै हदसम्म अन्यलपूर्ण देखिन्छ। यो त आजको सिनारियो हेर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्रीको दरखास्त आह्वान गरेर सूर्य खड्का बिखर्चीदेखि माधव नेपालसम्म सबैले प्रधानमन्त्री पदमा आवेदन हालेको त्यो दिनको चाहिँ याद आइरहेको छ आज चाहिँ, हैन। प्रधानमन्त्री पदलाई यति हलुका बनाइयो, सायद यो अब भोलिको दिनसम्म एउटा सम्झिरहने घटनाको रूपमा रहला। र यस क्रममा मलाई लागेको चाहिँ जस्तो सरकार परिवर्तन भएको हो कि सत्ता परिवर्तन भएको हो? यदि सरकार परिवर्तन भएको हो भने यही संसदभित्रबाट सोल्युसन खोज्न पर्ने। सुशीला कार्कीदेखि बालेन शाहसम्मका सबै विकल्पहरू संसद बाहिरका विकल्पहरू हुन्। अब आन्दोलनरत पक्षहरूको इन्टेन्सन के हो यसमा? सत्ता परिवर्तन भएको हो भने राष्ट्रपतिलाई किन कायम राखिँदैछ? किनभने उहाँ पनि संवैधानिक पदाधिकारी हो, संविधान अनुसारको निर्वाचन प्रणालीबाट उहाँ आउनुभएको हो। र आन्दोलनरत पक्षले चाहिँ अब आन्दोलनको, सडक आन्दोलनको म्यान्डेटको कुरा गर्न खोजिरहेको देखिन्छ। यो उहाँहरूको बिचमा नै म पोलिसी डिलेमा देख्छु। यदि उहाँहरू चाहिँ सत्ता परिवर्तन गर्नुभएको हो भने राष्ट्रपतिले लिइरहेको स्पेस बढी होला। यदि सरकार मात्रै परिवर्तन गर्ने हो भने फेरि सेनाको सक्रियता बढी होला। त्यहाँनिर चाहिँ अलिकति म कन्फ्युजन देख्छु। त्यस्तै यो मध्यस्थता गर्ने काम, आह्वान गर्ने काम राष्ट्रपतिले गर्ने हो कि सेनापतिले गर्ने हो? राष्ट्रपति कार्यालयमा गर्ने हो कि अथवा राष्ट्रपतिले तोकेको मुकाममा गर्ने हो कि सेनापतिले जङ्गी अड्डामा बोलाएर गर्ने हो? यो कुरामा पनि कतै हाम्रो सेनालाई अदृश्य कुनै शक्तिले कोअर्डिनेसन गर्न अथवा अदृश्य शक्ति मार्फत कुनै खेल भइरहेको त छैन, नत्र चाहिँ सेनाले यो मध्यस्थता के का आधारमा गरिरहेको छ भन्ने कुरा पनि मलाई चाहिँ अहिलेसम्मको विद्यमान अभ्यास र यो चाहिँ नमिलेको जस्तो लाग्यो मलाई। त्यसपछि सेनापतिले दुर्गा प्रसाई र रासोपासँग सल्लाह गर्नु भनेर जेनजी अगुवाहरूलाई भनेको भन्ने जुन कुरा छ, दुर्गा प्रसाई आन्दोलनकारी हुनुहुन्छ भने उहाँ पर्दा पछाडिबाट हुनुहुन्थ्यो होला। आन्दोलनमा उहाँ आउँछु भनेको तर जेनजीकोले नआऊ भनेको हामीले सुनेको हो। अब त्यसमा दुर्गा प्रसाईजी हाम्रो कुनै छिमेकीको संस्थापनको एकजना नेतासँग नजिक रहेको कुरा पनि हामीले बुझेको हो। र त्यसमा अरू कुराहरू पनि जोडिएर आउँदा खासमा यो रविजी र दुर्गाजी यो आन्दोलनसँग जोडिन चाहिँ कसरी आइपुग्नुभयो अथवा उहाँहरू संस्थापन कसरी हुनुभयो अथवा जेनजीको अगुवाहरूले उहाँहरूसँग कन्सल्टेसन गर्नुपर्ने, उहाँहरूसँग परामर्श लिएर सहमति गरेर अगाडि बढ्नुपर्ने गरी उहाँहरू यसको स्टेक होल्डर कसरी हुनुभयो, त्यो कुरा चाहिँ मैले बुझिनँ। सायद पर्दा पछाडिका धेरै कुराहरू खुल्न बाँकी छन्, किनभने यो व्यवस्था कि सरकार परिवर्तन भन्ने कुरामै अलमल छ भने धेरै कुराहरू खुल्न बाँकी छन्। त्यसपछि अब अरू केही पात्रहरूको बारेमा पनि कुराहरू चलेका छन्, जस्तै पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ, सुशीला कार्की भइहाल्नुभयो, लगायत अरू धेरै जस्तो हर्क साम्पाङजीले आफ्नो दलबलसहित भर्खरै जङ्गी अड्डामा प्रदर्शन अथवा पैरवी गराएको क्लिपहरू पनि देखियो। त्यसैले अब let's see, अब यो सरकार परिवर्तन हो कि सत्ता परिवर्तन हो कि सेना कुन हदसम्म जान खोजिरहेको छ, राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले चाहनुभएको के हो, अब फेरि उहाँ राष्ट्रपति नियुक्त हुँदा भएको चुनावका अनेक खेलहरू पनि हामीले देखिसकेकै हौँ। एमालेसँगको सहमतिमा सुभाष नेमाङ राष्ट्रपति हुने सहमतिलाई प्रचण्डले रातारात उल्टाएपछि उहाँ राष्ट्रपति हुनुभएको थियो। त्यसमा कता कताको सद्भाव मिसिएको थियो र उहाँको वर्तमान समयमा उहाँको भूमिका के छ? फेरि उहाँ अब पार्टीगत रूपमा राष्ट्रपति नियुक्त हुँदा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। सबै कुराहरूले गर्दा जस्तो यो व्यवस्था परिवर्तन कि सरकार परिवर्तन र नेपाली सेना भर्सेस राष्ट्रपति कुनले कोअर्डिनेसन गर्न पर्ने र के भइरहेको, यसको उत्तर खोज्न चाहिँ हामी भोलिसम्म कुर्नुपर्ने भयो, किनभने आज पनि उहाँहरूले टुङ्ग्याउन सक्नु भएन। सायद भित्र केही रस्साकसी चलिरहेको नै हुनुपर्छ। यसको बारेमा समय मिलेमा फेरि अर्को भेटमा फेरि छलफल गरौँला। आजलाई हवस् त, नमस्कार।